पोरिफेराको हेबिटेट है। ल अब सबले सुन है। ल हेबिटेट चुप लागेन, चुप लाग। ल यहाँ है, मैले हेबिटेटमा भनेको थिएँ नि एउटा, हिजो मैले धेरै मेराइन थोरै फ्रेस वाटर भनेको थिएँ नि होइन। र अब एउटा नोट दिन्छु है। नोटमा दिमागमा के राख भन्दा फाइलम पोरिफेरामा तिनवटा क्लासेस हुन्छ है। ल तिनवटा क्लासेस हुन्छ नि होइन। त्यो क्लासेस कसरी सम्झिने भन्दा CSD भनेर सम्झिने क्या। यसलाई सम्झिनको लागि चण्डीगढ भन क्या, चण्डीगढ भनेर सम्झिने क्या, चण्डीगढ भनेर सम्झिने। सीबाट क्याल्केरिया, यचबाट टेनिलिडा र डीबाट डेमो स्पोन्जी है। यसरी सम्झ। अनि हाम्रो प्रसङ्ग हेबिटेट छ नि होइन, तपाईँ क्लास क्याल्केरियामा के भन्छौ? अल स्पोन्जेस है are marine, सबै मेराइन। तर कस्तो पानीमा हुन्छ तिमीलाई थाहा छ? स्यालो वाटर भन्छ है। स्यालो वाटर भनेको not depth भनेको है, यो डेप्थ होइन भनेको क्या, not depth है। र यो क्लास क्याल्केरिया छ, यसको इक्जाम्पल दिनुपर्दा साइकन है, अनि ग्रान्सिया हैन, अनि अर्को ल्युकोसोलेनिया भन्छ हैन। ल हेर है, र यो ल्युकोसोलेनिया भनेको यो स्मलेस्ट स्पोन्ज हो है। र अर्को हेक्जा भन्छ नि हैन, यहाँ पनि अल स्पोन्जेस are marine, तर यहाँ चाहिँ कस्तो पानी भन्दा यहाँ चाहिँ डेप्थ वाटर है, यहाँ चाहिँ डेप्थ वाटर है। ल अब यो हेक्जाको इक्जाम्पल दिनुपर्दा युप्लेक्टेला हेर है, युप्लेक्टेला, अर्को हाइलोनेमा भन्छ है, हाइलोनेमा। अब डेमो स्पोन्जीको भन्नुपर्दा चाहिँ हेबिटेट यहाँ चाहिँ मोस्ट मेराइन है, यहाँ चाहिँ मोस्ट मेराइन र फ्यु फ्रेस वाटर है। यहाँ चाहिँ डेमोमा चाहिँ धेरै मेराइन थोरै फ्रेस हुन्छ र धेरै मेराइन हुन्छ नि होइन। अब त्यसको इक्जाम्पल दिनुपर्दा क्लायोना है, क्लायोना है, अनि युस्पोन्जिया होइन, अनि थोरै फ्रेस हुन्छ नि होइन। त्यसको इक्जाम्पल दिनुपर्दा स्पोन्जिला है। ल स्पोन्जिला है। त्यसमा मैले एउटा कुरो भन्न खोजेको के भन्दा नि, जस्ट मैले हेबिटेट पढाउँदा नि होइन यो क्लासेसलाई कम्पेयर मात्रै गर्न खोजेको हो होइन। फेरि यो जुन क्लासिफिकेसन छ नि भाइ, त्यो क्लासिफिकेसनको बेसिस अर्कै छ, त्यो चाहिँ हामीले पढ्न बाँकी नै छ है। जस्ट हामीले हेबिटेट पढ्दा खालि कम्पेयर गर्न खोजेको मात्रै भनेर सम्झिने। र यो क्लासेस छ नि होइन, अब यो के को बेसिसमा हो त भन्दा नि त्यो चाहिँ स्केलेटलको बेसिस हो, त्यो पनि पढ्ने पालो आउँछ। तर अहिले प्रसङ्ग हेबिटेटमा मैले यो तिमीलाई कम्पेयर मात्रै गरेको है। ल यसको बेसिस क्लास, यसको बेसिस छ नि होइन, बेसिस फेरि अर्कै हुन्छ क्या है। त्यो भनेको स्केलेटन हो, तिमीले सुनेको छौ होला स्पिक्युल्स भनेर होइन, त्यो हामीले पढ्छौँ अलिक पछाडि त्यसको पालो आउँछ है। अहिले जस्ट सम्झिराख्ने, कमल सरले हेबिटेट पढाउँदा जस्ट कम्पेयर मात्रै गर्न खोज्नु भएको हो भनेर तिमीले बुझ्ने, क्लासिफिकेसनको अर्कै बेसिस छ है। ल अब यति मैले भनिसके पछाडि हेबिटेट भने नि होइन, अब म आउँछु हेबिटमा है, अब म आउँछु हेबिटमा है। र यो स्पोन्जको हेबिट कस्तो हुन्छ भन्दा सुन है, अल स्पोन्जेस है are attached to the substratum, सबै स्पोन्जेस सबस्ट्राटममा अट्याच भएर बस्छ। त्यसो भन त अल स्पोन्जेस are, तिनीहरूको हेबिट कस्तो भयो त्यसो भन? ल भन त, जुन जन्तु पानीको सबस्ट्राटममा अट्याच भएर बस्छ नि त्यस्तो जन्तुको हेबिटलाई तिमी के भन्छौ? ल भन त ल, एनिवान?
सेसाइल।
सेसाइल, यस है। त्यो जन्तुको हेबिटलाई तिमी के भन्छ? सेसाइल भन्छ है, सेसाइल।
है। यति सजिलो क्वेसन सोधेको छु हेर त, सेसाल। र यो सेसाललाई तिमीले अर्को टर्म पनि दिन्छौ है, यसलाई तिमीले सेडेन्टरी पनि भन्छौ क्या, सेडेन्टरी। र यसलाई तिमीले फिक्स्ड पनि भन्छौ है, यसलाई तिमीले फिक्स्ड पनि भन्छौ है। त्यसमा all sponges are sessile, sedentary, fixed. अब यो भनेको एउटै हो। अब यसको मिनिङ के हुन्छ? Cannot move here and there and remain attached on something है, cannot move here and there and remain attached on something है। ल अनि अब यहाँ हेर है, अब म तिमीलाई एउटा नोट दिन्छु है, यहाँ त म नोट दिन्छु है। र त्यो नोटमा के भन्छु भन्दा सुन है, मैले तिमीलाई यहाँ एउटा लार्भाको नाम फोटो बनाउँछु है। यहाँ यो लार्भाको फोटो हो होइन। अब तिमी हेर, यो लार्भामा देख्यौ बाहिर सर्फेसमा फ्लाजेला छ यहाँ है। अब यो लार्भाको नाम के हो? यो लार्भा हो नि होइन, यो लार्भाको नाम हो प्यारेन्काइमुला। यहाँ है, यो लार्भाको नाम हो प्यारेन्काइमुला है। ल प्यारेन्काइमुला है। अनि अझ हेर त, अझ एउटा म लार्भाको फोटो बनाउँछु, अझ एउटा लार्भाको फोटो बनाउँछु, हेर्दै जाऊ है। अब यो लार्भा हेर त, यसको पनि बाहिर सर्फेसमा तिमीले के देखेको छौ हेर त। हे नबोल न हे भाइ, दिक्कै लाग्छ हौ। के भनेको भाइ, बिचमा नबोल न केटा, म्युट गर न भाइ, म्युट गर न है। ल हेर है, र यो जुन लार्भा मैले फोटो बनाएको छु नि होइन, यो लार्भाको नाम हो एम्फीब्लास्टुला है, एम्फीब्लास्टुला, बुझौ। अब मैले भन्न खोजेको के भन्दा सुन है, मैले एउटा नोटमा मैले भन्न खोजेको के भन्दा सुन है, नोटमा यो जुन पोरिफेरा छ नि होइन, पोरिफेरामा के हुन्छ, जो लार्भल स्टेज छ नि होइन है, यो पख एकछिन, यो किन फेरि डट पेन चलेन, पख अर्को उसमा म लेख्छु है। ल हेर है, यो मैले एउटा नोटमा मैले किन लेख्दिनँ हौ, पख एकछिन। ल हेर है, यहाँ हेर, मैले एउटा नोटमा के भन्न आँटेको भन्दा सुन है, नोटमा के भन्न आँटेको छु भन्दा हेर है, यो पोरिफेरामा नि लार्भल स्टेजेस are के हुन्छ, मोटाइल हुन्छ है, मोटाइल, बट एडल्ट are भन्छ नि होइन, एडल्ट are, adult जति के हुन्छ भन त ल, that is called sessile हुन्छ है। मैले भन्न खोजेको के बुझ्यो भाइ? मैले भन्न खोजेको के बुझ्यौ? पोरिफेरामा लार्भल स्टेजेस भनेको चाहिँ मोटाइल हुन्छ, तर एडल्ट स्टेजेस भनेको चाहिँ सेसाल हुन्छ है। जस्तो हेर त, यो लार्भा देख्नु नि, हेर त, हेर बाहिर सर्फेसमा फ्लाजेला छ है, देखाउ, यो त फ्लाजेला हो है, यो फ्लाजेला हो। अब बाहिरको सर्फेसमा फ्लाजेला हुँदा त यसले मोटाइल नेचर पायो नि त। अब एमपी ब्लास्टुलाको पनि हेर त, बाहिरको सर्फेसमा तिमीले के देख्यौ, फ्लाजेला देख्यौ नि होइन। अब फ्लाजेला छ भने पनि यसले त मोटाइल पायो कि पाएन? पायो, तर एडल्ट स्टेज चाहिँ सेसाल हुन्छ है। अब तिमीलाई म एउटा फोटो बनाउँछु है, एउटा एडल्टको मैले एउटा फोटो बनाउँछु है। हेर, यो एडल्टको फोटो तिमी हेर्दै जाऊ है, र एडल्ट हो यो है, यहाँ हेर्दै जाऊ, यो एडल्ट हो है। ल भन त, एडल्टको नि यो भित्रको सर्फेस देखो भाइ, यो भित्रको सर्फेसलाई कोएनुडम भन्छ है, यो बडी वालमा नि भित्रको सर्फेसलाई कोएनुडम भन्छ है। र त्यो कोएनुडममा यहाँ हेर त फ्लाजेला भएको सेल हुन्छ है, कोएनुडममा फ्लाजेला भएको सेल हुन्छ नि होइन। ल भन त ल, त्यो कोएनुडममा फ्लाजेला भएको सेललाई तिमी के भन्छौ होला? ल भन त, यसको नाम के हो? यसको नाम Choanocyte है, कोएनोसाइट भन अथवा कोलर सेल भन होइन, यसलाई कोलर सेल भन है।
Choanocyte or collar cell.
र यो कोएनोसाइट अथवा कोलर सेल भनेको फ्लाजेलेटेड हुन्छ है, यो सेल भनेको फ्लाजेलेटेड हुन्छ। अब तिमी आफै भन त, यो एडल्टमा पनि फ्लाजेला त छ नि होइन, तर एडल्टको फ्लाजेला चाहिँ क्याभिटीतिर फर्केको हुन्छ हेर त है, क्याभिटीतिर फर्केको हुन्छ नि। हेर त, अब मोटाइल नेचर पाउनको लागि त ए लार्भा जस्तो बाहिर सर्फेसमा फ्लाजेला चाहियो नि त। हेर त, लार्भाको जस्तो बाहिर सर्फेसमा फ्लाजेला चाहियो होइन, अनि न मोटाइल पायो। तर एडल्टमा पनि फ्लाजेला त हुन्छ, तर त्यो फ्लाजेला भनेको चाहिँ क्याभिटीतिर फर्किएको हुन्छ क्या भाइ हो। अब बुझौ, अब सबले कन्सेप्ट क्लियर भयो? एडल्ट सेसाल बुझौ अब भाइ, बुझौ? खोइ त यस भनेको ल बुझ्यो है।
सर।
र एकचोटि फेरि म सुन न, एकचोटि फेरि म भन्छु सुन त, एकचोटि फेरि भन्छु।
लार्भाको चाहिँ बाहिरको सर्फेसमा फ्लाजेला हुन्छ, तर लार्भाले चाहिँ मोटाइल पायो। अब त्यही लार्भा एडल्टमा कन्भर्ट हुँदा भित्रको सर्फेसमा फ्लाजेला पाइयो। अब भित्रको सर्फेसको फ्लाजेलाको काम अलगै हुन्छ हैन है। त्यसमा एडल्ट स्पोन्जेस भनेका चाहिँ सेसाइल हुन्छन्, cannot move here and there and remain attached on something. तर लार्भल स्टेज भनेका चाहिँ मोटाइल हुँदो रहेछ। र यो जुन प्यारेन्काइमुला छ नि हैन, यो लार्भा छ नि हैन, यो कसको लार्भाको नाम हो भने यो चाहिँ पोरिफेरामा ल्युकोसोलेनिया भन्छ है। ल्युकोसोलेनियाको लार्भाको नाम चाहिँ प्यारेन्काइमुला हो भने यो एम्फीब्लास्टुला छ नि हैन, यो कसको लार्भाको नाम हो भन्दा यो साइकन है। It is already asked in Indian MSA है। यो जाँचमा आइसकेको क्वेसन हो। एम्फीब्लास्टुला साइकनको लार्भाको नाम हो अनि प्यारेन्काइमुला कसको लार्भाको नाम हो? ल्युकोसोलेनियाको। त्यसमा ह्याबिटमा सेसाल नबिर्सिने ल, larval stage motile but adult are sessile है। यो कुरो दिमागबाट नहटाउने है। ल, अब त्यस पछाडि सुन है, अब यस पछाडि म अगाडि बढ्छु है। अब म पोरिफेरामा आउँछु, ग्रेड अफ अर्गनाइजेसन। ल भन, फाइलम पोरिफेरामा ग्रेड अफ अर्गनाइजेसन भनेको कस्तो हुन्छ? ल भन त भाइ, ल भन त, ग्रेड अफ अर्गनाइजेसन भनेको कस्तो हुन्छ? म तिमीलाई सोध्दिनँ, म तिमीलाई म क्वेसनबाट व्यक्त गर्छु है। ग्रेड अफ अर्गनाइजेसन म तिमीलाई क्वेसनबाट व्यक्त गर्छु, सुन है। क्वेसनले के छ हेर है, लोएस्ट लेभल अफ अर्गनाइजेसन है इन मेटाजोआ is है। अप्सन एमा प्रोटोप्लाज्मिक है, बीमा अर्ग्यान सिस्टम, सीमा सेलुलर है, र डीमा तिमीलाई राखिदिन्छ टिस्यु। ल बताउ त एन्सर के होला?
सेलुलर।
ल भन त, एकजना भाइले बोले सेलुलर। ल भन त, lowest level of organization in Metazoa, मेटाजोआमा lowest level भनेको के हो? हाम्रो कृष्ण भाइले सेलुलर भने, अरू एनिवान?
पोरिफेरा हो।
Cellular, cellular.
Cellular, yes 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 है, सेलुलर हो, एकदमै सेलुलर। तिमीलाई त्यहाँ सुन न, कन्फ्युजन पर्नै पर्दैन त हेर्दै यहाँ है। यो मेटाजोआ भनेको नै किङडम एनिमालिया न हो है, एनिमालिया हो। र मेटाजोआ भनेको नै एनिमालिया हो। र मेटाजोआ कुन फाइलमबाट सुरु हुन्छ? पोरिफेराबाट है। मेटाजोआ त पोरिफेरादेखि कहाँसम्म हुन्छ? कोडाटासम्म। त्यसो भए मेटाजोआमा लोएस्ट फाइलम त पोरिफेरा न हो, र त मेटाजोआ त पोरिफेरादेखि कोडाटासम्म हुन्छ। त्यसो भए मेटाजोआमा लोएस्ट फाइलम भनेको पोरिफेरा हो। पोरिफेरामा कुन ग्रेड हुन्छ? सेलुलर ग्रेड हुन्छ। यस है। यदि तिमीलाई यही क्वेसनमा हाइएस्ट यसरी सोधेको भए, highest level of organization in Metazoa भनेर सोधेको भए चाहिँ के हुन्थ्यो? अर्ग्यान सिस्टम हुन्थ्यो क्या। हाइएस्ट चाहिँ अर्ग्यान सिस्टम हुन्छ, लोएस्ट भनेको चाहिँ मेटाजोआमा सेलुलर हुन्छ। अब तिमीले प्रोटोप्लाज्मिक भन्न पाउँदैनौ, किनभने प्रोटोप्लाज्मिक त प्रोटोजोआमा र प्रोटोजोआ त किङडम प्रोटिस्टामा न हुन्छ है। त्यसमा प्रोटोप्लाज्मिक त तिमी भन्नै पाउँदैन, किनभने प्रोटोजोआ किङडम प्रोटिस्टाको फाइलम हो है। तर मेटाजोआमा लोएस्ट फाइलम पोरिफेरा हो र पोरिफेरा हो। त्यसमा पोरिफेरामा कुन ग्रेड? सेलुलर है। अब सेलुलर ग्रेड भनेको हाइएस्ट भनेको यदि तिमीलाई यस्तो क्वेसन सोधेको भए highest level of organization in Metazoa भनेर सोधेको भए चाहिँ अर्ग्यान सिस्टम हुन्थ्यो क्या भाइ, बुझौ।
सर हाइएस्ट के भन्नुभयो सर?
हाइएस्ट लेभल अफ अर्गनाइजेसन भनेर सोधेको भए चाहिँ अर्ग्यान सिस्टम हुन्थ्यो, लोएस्ट भनेर सोधेको छ सेलुलर हुन्छ है। ल, अब यो सेलुलर ग्रेड भनेको के भन्दा सुन त, सेलुलर ग्रेड भनेको कस्तो भन्दा सुन है, सेल्सको है, सेलुलर ग्रेड भनेको सेल्सको लुज एग्रिगेसन छ है, सेल्सको लुज एग्रिगेसन छ तर फङ्सनली है, फङ्सनली के हुन्छ भन त डिफरेन्ट हुन्छ है। यसलाई तिमी भन्दो रहेछौ सेलुलर ग्रेड भन्दो रहेछ। र त यहाँ त मैले लेखेको त अभिषेक पटेल भाइ म्युट गर, डिस्टर्ब आइरहेछ, अभिषेक म्युट गर। अब मैले बोलेको छु त सेलुलर ग्रेड भनेको हेर त सेलको लुज एग्रिगेसन छ तर फङ्सनली के हुन्छ? डिफ्रेन्सिएट हुन्छ है। त्यसो भए यसलाई नेपालीमा यसरी भन्दा नि हुन्छ है। सेलुलर ग्रेडलाई नेपालीमा तिमीले एकतामा अनेकता भन्दा नि हुन्छ क्या, एकतामा अनेकता भन्दा नि हुन्छ। अब एकता भनेको कस्तो? सेल नजिक नजिक हुने लुज एग्रिगेसन भनेको क्या, सेल नजिक नजिक हुने है, तर अनेकता भनेको चाहिँ काम फरक फरक क्या। त्यसो भए सेलुलर ग्रेडलाई सिम्पल नेपालीमा भन्नुपर्दा सुन है, यसलाई नेपालीमा भन्नुपर्दा सेल्स यसरी नेपालीमा भन्नुपर्दा है नजिक नजिक त छ है, नजिक नजिक त छ, नजिक नजिक छ है, तर है तर काम चाहिँ है, काम चाहिँ के भन त फरक फरक क्या है, काम चाहिँ फरक फरक क्या हो। यसलाई भन्दो रहेछ सेलुलर ग्रेड भन्दो रहेछ है। लुज सेलको लुज एग्रिगेसन छ तर फङ्सनली के हुन्छ, डिफरेन्सिएट हुन्छ, यसलाई भन्दो रहेछ सेलुलर ग्रेड है। ल अब त्यस पछाडि मलाई भन ग्रेड अफ अर्गनाइजेसन पछाडि ल भन फाइलम पोरिफेरामा बडी प्लान भन्छ। ल भन त पोरिफेरामा बडी प्लान भनेको चाहिँ कस्तो हुन्छ, सेल एग्रिगेट बडी प्लान। त्यसलाई मैले कतिचोटि पढाएको छु नि होइन, सेल एग्रिगेट बडी प्लान हुन्छ, ब्लाइन्ड स्याक बडी प्लान हुन्छ, अनि tube then tube body plan हुन्छ भनेर पढाएको हो किन टाइप हेर त, अरू फाइलमा तिमीले पढिसकेको छ नि होइन। हेर है, अब यो सेल एग्रिगेट बडी प्लान भनेको कस्तो बडी प्लान हो भन्दा सुन है, सेल एग्रिगेट बडी प्लान भनेको कस्तो बडी प्लान हो भने सुन है, सेल्सको लुज एग्रिगेसन छ है, सेल्सको लुज एग्रिगेसन छ बट है do not organized है, but do not organize to form ल भन त टिस्यु। यसलाई भन्दो रहेछ सेल एग्रिगेट बडी प्लान भन्छ है। सेल्सको लुज एग्रिगेसन छ but do not organize to form के भन त टिस्यु है। तिमी आफै भन त भाइ, अब फरक फरक फङ्सन भएको सेल अर्गनाइज हुने कुरो हुँदैन। अब सेलको काम त फरक फरक छ नि होइन, त्यो फरक फरक फङ्सन भएको सेल अर्गनाइज भएर टिस्यु बन्दैन भनेको क्या। त्यो सेल्सको लुज एग्रिगेसन छ but do not organize to form tissue, यसलाई तिमी भन्छौ सेल एग्रिगेट बडी प्लान। तर सेलुलर ग्रेड भनेको चाहिँ सेलको लुज एग्रिगेसन छ र फङ्सनली के हुन्छ, डिफरेन्सिएट हुन्छ। अब फङ्सनली डिफरेन्सिएट भएको कारणले गर्दा त्यो सेलहरू अब अर्गनाइज भएर टिस्यु चाहिँ बन्दैन, यसलाई भन्दो रहेछ सेल एग्रिगेट भन्छ है। ल त्यस पछाडि ल भन त पोरिफेरामा सिमेट्री, ल भन त पोरिफेरामा सिमेट्री कस्तो हुन्छ, ल कसले भन त ल पोरिफेरामा सिमेट्री के हुन्छ यहाँ है, अल स्पोन्जेस are asymmetrical है, अल स्पोन्जेस are asymmetrical है। र तिमीलाई मैले सुन भाइ, काहीँ न काहीँ भनेको छु होइन, तिमीले अब यो लास्ट our छ होइन, यो लास्ट आवरमा नि यस्ता सिमेट्रीका इक्जाम्पलहरू भयो होइन, सबै पढेर बस्ने। जस्तो गरेर त यहाँ है, मैले सायद प्रोटोजोआ पढाउँदा पनि भनेको थिएँ, प्रोटोजोआ र पोरिफेरामा असिमेट्रिकल बडी हुन्छ है, प्रोटोजोआ र पोरिफेरामा असिमेट्रिकल बडी हुन्छ है, असिमेट्रिकल बडी हुन्छ। त्यस पछाडि फाइलम सिलेन्टरेटा र फाइलम इकाइनोडर्माटामा, सिलेन्टरेटा र इकाइनोडर्माटामा के हुन्छ, रेडियल सिमेट्री हुन्छ है, रेडियल सिमेट्री हुन्छ। र बाँकी सुन त भाइ, बाँकी सबै फाइलममा ल भन त बाँकी सबै फाइलममा के हुन्छ, कसले भन त ल, बाँकी सबै फाइलममा कुन सिमेट्री हुन्छ, that is called bilateral symmetry. अब यस्ता यो लास्ट आवरमा नि भाइ यस्तो इक्जाम्पलहरू पढेर बस है, यो इक्जाम्पल धेरै इम्पोर्टेन्ट हुन्छ। Protozoa Porifera asymmetrical body, Coelenterata र इकाइनोडर्माटामा रेडियल सिमेट्री र बाँकी सबै फाइलममा के हुन्छ, बाइलेटरल सिमेट्री हुन्छ। ल भन त अब यो पोरिफेरामा सबै स्पन्जमा असिमेट्रिकल बडी हुन्छ नि, तर बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो हैन, एक्सेप्ट हेर त इक्जाम्पल साइकन है, इक्जाम्पल साइकन है, र अर्को इक्जाम्पल भनेको ल्युकोसोलेनिया, र यो साइकन ल्युकोसोलेनियामा कुन सिमेट्री हुन्छ न त, रेडियल सिमेट्री हुन्छ है। यिनीहरूमा चाहिँ कुन सिमेट्री हुँदो रहेछ, रेडियल सिमेट्री हो। यो सबै पढ्ने है भाइ। अब यस्ता लास्ट आवरमा इक्जाम्पल पढ न, अब भनेको के हो त तिमीलाई थाहा छ। अब असिमेट्रिकल बडी भनेको के हो मैले कहीँ बुझाउनु पर्छ, बाइलेटरल सिमेट्री भनेको के मैले बुझाउनु पर्छ। ए बडीलाई लङ्गिट्युडिनली काट्दाखेरि बडी दुईटा इक्वल हाफमा विभाजन हुन्छ, त्यसलाई बाइलेटरल सिमेट्री भन्छ। असिमेट्री भनेको बडीलाई cannot be divided into two equal halves, त्यस्तो बच्चा जस्तो म बुझाउनु पर्छ, समय खर्च गर्नुपर्छ, पर्दैन नि होइन। तर यो इक्जाम्पल चाहिँ धेरै इम्पोर्टेन्ट छ है। ल अब यस पछाडि सिमेट्री पछाडि म जम्प गर्छु बडी पोर्समा है। ल अब हामी आउँ फाइलम पोरिफेरामा बडी पोर्समा जाउँ है।
सर ब्याक स्लाइड गरिदिनु।
ल।
अब बडी पोर्समा सुन है, तिमीले सेल एग्रिगेट भनेको बरु यस्ता टर्म बुझ, सेल एग्रिगेट भनेको के हो यस्ता बुझ है, सेलुलर ग्रेड भनेको के हो त्यो बुझ है। ल अब त्यस पछाडि म आउँछु केमा भन्दा बडी पोर्समा है। र यो जुन पोर्स छ नि होइन, यो पोर्स छ नि होइन, are called, ल भन त त्यो फाइलम पोरिफेरामा पोर्सलाई तिमी के भन्छ? पोर्स are called, तिनीहरूलाई तिमी के भन्छ? ओस्टिया। र अर्को पोर्स के हुन्छ न त, नाम देऊ त ल, तिनीहरूमा के हुन्छ? अस्कुलम भन्छ है, ओस्टिया र अस्कुलम भन्छ है। बडी पोर्सको नाम भनेको ओस्टिया एन्ड के भन्छ? अस्क्युलम भन्छ है। ल हेर, अब सबैभन्दा पहिला तिमीलाई मैले देखाउँछु हेर है, यहाँ हेर है, यो स्पोन्ज हो, यहाँ हेर्दै जाऊ है, यो स्पोन्ज हो, ल हेर है, यो स्पोन्ज। ल अब मलाई बताउ त, यो स्पोन्ज हो नि होइन, ल यो स्पोन्ज हो। ल बताउ, यो जुन क्याभिटी छ नि होइन, यो क्याभिटीको नाम के होला? ल त यो स्पोन्जको जुन क्याभिटी छ नि होइन, यो क्याभिटीको नाम के होला? ल कसैले बताउ त ल, यो क्याभिटीको नाम के हो?
स्पोङ्गोसिल। स्पोङ्गोसिल।
यस है, यो क्याभिटीलाई तिमीले स्पोन्जोसिल भन्छ है, स्पोन्जोसिल है। र यो स्पोन्जोसिललाई अल्सो कल है, यसको अर्को नाम भनेको प्याराग्यास्ट्रिक क्याभिटी पनि हो है, यसलाई प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्छ है। अब किन प्याराग्यास्ट्रिक क्याभिटी भन्छ त्यो पनि म तिमीलाई भनिदिउँला है, किन यसलाई अल्सो कल प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्छ। ल भन त, कसैले भन्न सक्छ भने ल भन त, यसको एन्सर के होला? स्पोन्जोसिलको अर्को नाम प्याराग्यास्ट्रिक क्याभिटी पनि हो। ल भन त, कसैले किन प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्छ यसलाई? एनिवान कसैले भन त ल, स्पोन्जोसिलको अर्को नाम प्याराग्यास्ट्रिक क्याभिटी हो। ल भन त किन होला? ल भन त किन भन्छ? त्यो च्याट बक्स हेर्न भ्याउँदैन है, च्याट बक्स हेर्न भ्याउँदैन, बोलेर भन्नुपर्छ। ल भन त ल, बोल कसैले, कृष्ण भाइ बोल। ल भन त किन यसलाई प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्छ? जसले भन्दा नि हुन्छ। निकिता बोल, निकिता बोल, ल बोल बोल भाइ।
थाहा भएन।
गौरवलाई, ल गौरवलाई पनि थाहा छैन है। ल ल के अरे भाइ, के अरे?
डाइजेसनको लागि हुन्छ। डाइजेसन हुन्छ त्यही भएर।
कहाँ डाइजेसन हुन्छ केटा? काहीँ पोरिफेरामा डाइजेसन क्याभिटीले गर्छ? पोरिफेरामा डाइजेसन क्याभिटीले गर्दैन भाइ। पोरिफेरामा डाइजेसन भनेको सुन न, पोरिफेरामा डाइजेसन भनेको पार्टली कोइनोसाइटले गर्छ, बाँकीको डाइजेसन एमिबोसाइटले खतम गर्छ। त्यो हामीले डाइजेसनको क्यारेक्टर पनि पढ्न बाँकी छ है। हेर्दाखेरि सानो टपिक। के अरे भाइ, के अरे?
HCl निस्कन्छ कि?
No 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 no, भएन भएन है। यहाँ र अब म के अरे भाइ?
फुडलाई तान्ने काम गर्छ। फुडलाई क्वाइनोसाइटले तान्ने काम गर्छ।
भएन, तिमीलाई म कोइनोसाइट अर्कै संसार हो क्या, त्यो कोइनोसाइटको यहाँ कुरै नगर नि भाइ। ल अब किन यसलाई प्यारागेस
त्यो प्याराबाट प्याराजुवा, ग्यास्ट्रिकबाट स्टोमकसँग रिलेटेड भएर हो र?
के अरे प्याराबाट
प्याराजुवा अनि ग्यास्ट्रिक भनेको स्टोमकसँग रिलेटेड छ नि त।
होइन, प्यारा, त्यसमा प्याराबाट प्याराजुवा भन्यो भने त त्यसमा तिमीले प्यारा थाइरोइड ग्ल्यान्ड भन्छ होइन, प्यारा थाइरोइड ग्ल्यान्ड भन्छ कि त्यसमा प्यारा भनेको प्याराजुवा हो त?
सर, वाटर इन्टर गर्नलाई हो।
केटी भन त तिमीले भनेको मिलेन नि त। त्यसमा तिमीले यहाँ त सर प्यारा भनेको प्याराजुवा अनि यसरी मिलाउन मिलेन नि त। त्यसमा यहाँ त प्यारा थाइरोइड ग्ल्यान्ड भन्छ, त्यसो के प्यारा भनेको प्याराजुवा हो त काहीँ? होइन नि त यो।
सर, वाटर इन्टर गर्नलाई हो।
ल ल ल ल म भनिदिन्छु ल, चुप लाग, ल चुप लाग। त्यसो भए यसो विचार पुऱ्याउँदा मसँग काहीँ तिमी पढेको रहेनछौ, मसँग कहिले पनि पोरिफेरा पढेको रहेनछ अगाडि काहीँ नेममा क्लासहरू हुँदा हो, नत्र मैले मसँग पढेको कुराले फ्याट्ट भनिदिइहाल्छ क्या, तिमी पढेको रहेनछौ मसँग। ल अब सुन है, अब सबैभन्दा पहिला हेर त, अब यहाँ हेर है, यो देख्यौ नि होइन, यो बाहिरको लेयर देख्यौ, यो बाहिरको लेयरको नाम पिनाकोडम हो। यहाँ है, बाहिरको लेयरको नाम पिनाकोडम हो। यो पिनाकोडमलाई अल्सो कल डर्मल एपिथेलियम पनि भन्छ है, डर्मल एपिथेलियम पनि भन्छ। र यो भित्रको लेयर देख्यौ यहाँ त, यो भित्रको लेयरको नाम कोयानोडम हो, कोयानोडम हो। र यो कोयानोडमलाई अल्सो कल ग्यास्टल एपिथेलियम पनि भन्छ है भाइ। यहाँ है, कोयानोडमलाई अल्सो कल ग्यास्टल एपिथेलियम पनि भन्छ क्या है, कोयानोडमलाई अल्सो कल ग्यास्टल एपिथेलियम पनि भन्छ नि होइन।
तिमी एकचोटि हेर त, अब हेर ल, यो क्याभिटीको नाम स्पोन्जोसेल हो। अब तिमी आफै भन त, प्याराग्यास्ट्रिक भन्छ नि, प्यारा भनेको नेपालीमा बगल भनेको क्या, यहाँ है, प्यारालाई नेपालीमा के भन्छ? बगल। बगल भनेको छेउ भनेको क्या। अनि ग्यास्ट्रिकको अर्थ के भयो? ग्यास्ट्रल इपिथेलियम है। हेर त है, ग्यास्ट्रिकको अर्थ के भयो? ग्यास्ट्रल इपिथेलियम है। यहाँ है, त्यसमा किन प्याराग्यास्ट्रिक क्याभिटी भन्दो रहेछ भन्दा हेर त है, ग्यास्ट्रल इपिथेलियमको बगलमा, हेर त है, ग्यास्ट्रल इपिथेलियमको बगलमा के छ? स्पोन्जोसेल छ है। तर यसलाई अल्सो कल प्याराग्यास्ट्रिक क्याभिटी पनि भनेको हो। अब बुझौ, ग्यास्ट्रल इपिथेलियमको बगलमा भएको कारणले गर्दा यसलाई तिमी के भन्छ? प्याराग्यास्ट्रिक क्याभिटी है। तिमीलाई मैले काहीँ न काहीँ यो कुरो भनेको थिएँ त, हेर त, त्यसले पोरी के अरे एनलिडामा नेरिस भनेर सुनेको छ नि भाइ, यो नेरिसमा स्विमिङको लागि के हुन्छ? एनलिडाको नेरिसमा स्विमिङको लागि के हुन्छ? प्यारापोडिया हुन्छ है। मैले तिमीलाई के भनेको थिएँ र त है, प्यारा हेर त, प्यारा भनेको नेपालीमा बगल भनेको कै नै है।
सर।
प्यारालाई जहाँ प्यारा झुन्डिन्छ नि त्यसको अर्थ नेपालीमा बगल भनेको क्या। ल ल भन,
काम चाहिँ के हो नि सर?
कसको काम?
यही पारा ग्यास्ट्रिक।
प्याराग्यास्ट्रिक क्याभिटीको कसो है? अलि प्याराग्यास्ट्रिक क्याभिटी भनेको एउटा मिडियम हो, मिडियम हो जहाँबाट सुन न, मैले तिमीलाई अब तिमीले प्याराग्यास्ट्रिक क्याभिटी भनेर भनेको छु नि। अब यो प्याराग्यास्ट्रिक क्याभिटी भनेको एउटा मिडियम हो। मिडियम भनेको जस्तो हेर त यहाँ है, यो ओस्टिया भयो होइन, यो ओस्टिया भयो नि होइन। अब यो ओस्टियाबाट पानी क्याभिटीमा जान्छ हेर है, यो ओस्टियाबाट पानी क्याभिटीमा जान्छ है। यो पानी अब क्याभिटीमा पुग्यो। अब त्यो क्याभिटीमा पुगेको पानी अब के हुन्छ? अस्कुलमबाट के हुन्छ? यो माथि अस्कुलम छ नि होइन, बाहिर आउट हुन्छ है। त्यसै गरी हेर त, अब त्यसै गरी अब इजेसन भयो, वेस्टहरू निक्ल्यो नि होइन, जस्तो कि वेस्टहरू पनि कहाँ जान्छ? यो प्याराग्यास्ट्रिक क्याभिटीमा जान्छ। पछि त्यो प्याराग्यास्ट्रिक क्याभिटीमा पुगेको वेस्टहरू पनि के हुन्छ? अस्कुलमबाट निस्किन्छ। त्यसो भए यो प्याराग्यास्ट्रिक क्याभिटीको काम भनेको चाहिँ मिडियम हो है, मिडियम क्या, बुझ्यो नि भाइ? मिडियम बुझौ। जस्तो कि ओस्टियाबाट क्याभिटीमा पानी गयो, त्यो पानी अब के हुन्छ?
बुझेँ सर।
अब अस्कुलमबाट बाहिर निस्किन्छ है। त्यसमा प्याराग्यास्ट्रिक क्याभिटीको काम यति बुझ, डाइजेसन चाहिँ होइन है। यो प्याराग्यास्ट्रिक क्याभिटीको काम चाहिँ डाइजेसन होइन, यो भनेको एउटा बाटो हो, एउटा मिडियम हो, जसबाट के हुन्छ भन्दा जसमा पुगेका पानी, जसमा पुगेका वेस्टहरू पछि अस्कुलमबाट बाहिर निस्किने, यो एउटा बाटो हो, सम्झिराख्ने है। ल, यसको काम डाइजेसन चाहिँ होइन है। ल, अब हामी आउँ केमा भन्दा बडी पोर्समा है। ल, अब सबैभन्दा पहिला यहाँ है, मैले बडी पोर्समा जानुभन्दा पहिला एउटा क्वेसन सोध्छु है तिमीलाई है, अनि मात्रै बडी पोर्स पढाउँछु। स्पोन्जोसिल इज भनौँ र है, अप्सन एमा असिलोमेट क्याभिटी र है, बीमा सिलोमेट क्याभिटी। ल भन, यसको एन्सर के हो?
Acoelomate cavity.
स्पोन्जोसिललाई के भन्छ ल भन त? असिलोमेट क्याभिटी भन्छ कि सिलोमेट भन्छ?
Acoelomate.
ल भन, तिमीले भनेको असिलोमेट। ल भन, अब मलाई किन एन्सर असिलोमेट? ल भन त। ल ल भन, स्पोन्जोसिल भनेको सिलम होइन, यसलाई तिमीले असिलोमेट भन्छौ है। तर हामीले अगाडिको क्लासमा पढेको छौँ ट्रु सिलम है appear first time in phylum Annelida है। ट्रु सिलम त फाइलम एनेलिडाबाट पहिलोचोटि स्टार्ट हुन्छ, त्यसो हामीले यसलाई असिलोमेट भन्छौँ। ल भन न, अहिले भर्खर एकजनाले सोधेको भए भन त ल, तिमीले सर प्याराग्यास्ट्रिक क्याभिटीको काम के, त्यसो भए के हो भनेर सोधेको थियो नि भाइ, तिमी भन त ल, यसलाई किन असिलोमेट बडी क्याभिटी भन्ने? ल अब सुन है, ल हेर, सबैभन्दा पहिला हेर त यो सिलम। ल म एउटा क्वेसन तिमीलाई म सोध्छु है, मलाई कसैले नि प्रोफेसर डाक्टर कमल नेपाल भन्न पाउँछ त मलाई कसैले? भाइ भन त ल, त मलाई कसैले प्रोफेसर डाक्टर भन्न पाउँछ? पाउँदैन नि होइन। किनभने प्रोफेसर डाक्टर हुनको लागि त भाइ सुन न भाइ, प्रोफेसर डाक्टर हुनको लागि त थेसिस गराएको हुनुपर्छ, पिएचडी गर्नुपर्छ, एमफिल गर्नुपर्छ होइन, थेसिस गराएको हुनुपर्छ होइन। अब म भनेको जस्ट एउटा कमल नेपाल मात्रै हो, मलाई कसैले प्रोफेसर डाक्टर भन्न पाउँदैन, किनभने प्रोफेसर डाक्टर भन्नको लागि विभिन्न कन्डिसनहरू फुलफिलमेन्ट हुनुपर्छ क्या होइन, अनि नै प्रोफेसर डाक्टर भन्न पाइन्छ। म जस्ट भनेको कमल नेपाल मात्रै हो क्या। त्यस्तै है, सिलम भनेको के हो? It is the fluid filled space between body wall and alimentary canal है। बडी वाल र एलिमेन्टरी क्यानल बिचको फ्लुइड फिल्ड क्याभिटीलाई तिमीले सिलम भन्छ है। ल हेर, अब हेर, यो पोरिफेरा स्पोन्जमा देख्यौ बडी वाल त छ है, हेर त देखिरहेको छ नि भाइ, बडी वाल त छ, तर भन भाइ काहीँ एलिमेन्टरी क्यानल छ त? भाइ भन त काहीँ एलिमेन्टरी क्यानल छ त? तिमी आफै भन त ल, यहाँ है, यहाँ बडी वाल छ है, हेर यो बडी वाल छ है।
छैन।
अब यो क्याभिटी त स्पोन्जोसेल भइगयो हैन। अब तिमी आफै भन त बडी वाल त छ, अब काहीँ एलिमेन्टरी क्यानल छ? छैन नि त। त्यसो भए यो कुनै हिसाबलाई पनि सिलम भन्न पाइएन। अनि अर्को कुरो भाइ, सिलम फर्मेसनको लागि काहीँ न काहीँ मेजोडम चाहिन्छ है, तर पोरिफेरा भनेको के हो? डिप्लोब्लास्टिक हो, यसमा मेजोडमको कुरै आउँदैन। त्यसो भए सिलम भन्नको लागि कुनै पनि कन्डिसन यहाँ फुलफिलमेन्ट छैन क्या। त्यसो भए बडी वाल चाहियो, एलिमेन्टरी क्यानल चाहियो, यहाँ बडी वाल छ, एलिमेन्टरी क्यानल छैन हैन। त्यसो भए यो क्याभिटी भनेको असिलोमेट क्याभिटी हो है। अब तिमीले जुन सिलेन्टरेटा पढ्छौ नि हैन, फाइलम सिलेन्टरेटामा चाहिँ क्याभिटीलाई तिमीले के भन्छ? सिलेन्टेरोन भन्छ नि। सिलेन्टरेटाको क्याभिटीलाई तिमीले सिलेन्टेरोन भन्छौ नि हैन। यसलाई अल्सो कल है, यसलाई अल्सो कल के पनि भन्छ? ग्यास्ट्रो भास्कुलर क्याभिटी पनि भन्छ नि हैन, हो है। अब यो जुन क्याभिटी छ नि भाइ, यो क्याभिटी पनि के हो भन त? यो पनि असिलोमेट क्याभिटी नै हो है। यो पनि के भन त? असिलोमेट क्याभिटी नै हो है। त्यसमा मैले कति मजाले अगाडिको क्लासमा भनेको थिएँ नि, पोरिफेरा, सिलेन्टरेटा, प्लेटिहेल्मिन्थिस असिलोमेट हुन्छ, नेमाटिहेल्मिन्थिस भनेको सिउडोसिलोमेट हुन्छ, अनि फाइलम एनलिडाबाट के सुरु हुन्छ भनेको छ? टुसिलोमेट। अब काहीँ न काहीँ पढेको बुझ्यो? अब काहीँ न काहीँ मैले भनेको के नल भन त ल, पोरिफेरा, सिलेन्टरेटा, प्लेटी सिलम हुन्न, असिलोमेट, नेमाटिक सिउडोसिलोमेट हुन्छ र फाइलम एनलिडाबाट के सुरु हुन्छ? टुसिलोमेटिक क्याभिटी स्टार्ट हुन्छ है। त्यसो भए मैले भन्छु नि हेर त, यो जुन सिलेन्टरेटाको नि यो ग्यास्ट्रोभास्कुलर क्याभिटी छ नि हो, अब यसको काम चाहिँ डाइजेसन हुन्छ है भाइ। हेर त सिलेन्टरेटामा यसको काम चाहिँ ग्यास्ट्रोको अर्थ डाइजेसन पनि भयो, अनि भास्कुलरको अर्थ हुन्छ सर्कुलेसन क्या। सिलेन्टरेटामा ग्यास्ट्रोको अर्थ चाहिँ के भयो? डाइजेसन भयो, भास्कुलरको अर्थ चाहिँ सर्कुलेसन भयो क्या। हेर त, त्यसो भए यो क्याभिटीको काम चाहिँ सिलेन्टरेटामा ड्युल फङ्सनको हुन्छ, डाइजेसन पनि हुन्छ, सर्कुलेसन पनि हुन्छ, तर पोरिफेराको स्पोन्जोसेलको काम चाहिँ डाइजेसन होइन है। यो एउटा माध्यम हो जसबाट के हुन्छ, जसमा पुगेको पानीहरू अस्कुलमबाट निस्किन्छ, जसमा रिलिज भएको वेस्टहरू अस्कुलमबाट बाहिर निक्लिने होइन। यो एउटा जस्ट माध्यम मात्रै हो, यसको काम डाइजेसन होइन। अब बुझौ, बुझौ। अब let's start body pores है।
sir ओस्लिया के काम हो सर?
पनि के अरे भाइ,
ओस्लिया।
के भनिरहेछ भाइ भन त ल, के भनिरहेको छु अहिले, के सोधेको भन त?
ओस्टियाको काम के हो?
ओस्लियाको काम के हो सर?
बिस्तारै भन, मैले बुझिनँ।
ओस्लिया।
ओस्टियाको काम के हो भन्दैछ।
ल अब त्यही त पढाइरहेको छु मैले तिमीलाई, ल त्यही पढाइरहेको छु। ओस्टियाको काम के हो, अस्कुलमको काम के हो, त्यो सबै म भनिदिइहाल्छु। त्यही बडी पोर्स त पढाइरहेको छु तिमीलाई मैले। हेर त हेडिङ के छ भन त ल, हेडिङ के हो? Body pores. यति सम्झ, सरले बडी पोर्स पढाउँदा पहिला क्याभिटीको नाम दिनुभयो, स्पोन्जोसेल, त्यसलाई अल्सो कल प्याराग्यास्ट्रिक क्याभिटी भन्नुभयो, त्यो असिलोमेट क्याभिटी हो, त्यो थाहा पायो होइन। अब let's start body pores है। बडी पोर्सतिर म गएँ क्या अब बल्ल सुन है। यो ठाउँमा मैले ओस्टिया लेखेँ यहाँ है, ओस्टिया, र यो ठाउँमा मैले लेख्छु अस्क्युलम है। अब यिनीहरूको फरक लेख्छु है, ओस्टिया र अस्कुलम होइन। अब यिनीहरूको फरक बुझाउनको लागि मैले साइडमा एउटा सानो चित्र पनि बनाइदिन्छु है। फेरि त्यो चित्र सानो चित्र पनि बनाइदिन्छु हेर यहाँ है। यो स्पोन्ज हो नि होइन, हेर्दैछौ है, यो स्पोन्ज हो नि होइन। एउटा स्पोन्जको शरीरमा साना साना तर धेरैवटा पोर्सहरू हुन्छन् है, साना तर धेरैवटा पोर्स हुन्छन् होइन। तिनीहरूलाई तिमी के भन्छ? ओस्टिया भन्छ है। ओस्टिया मतलब फरक हेर, त्यस पछाडि कामतिर जाउँला र त्यही बडीमा ओस्टियाको कम्पेरिजनमा एउटै तर ठुलो पोर देख्यौ नि होइन, ओस्टियाको कम्पेरिजनमा एउटै तर ठुलो पोर देख्यौ नि होइन। अब यसको नाम चाहिँ के हो भन्दा यसलाई अस्क्युलम भन्छ है, अस्कुलम भन्छ है, बुझौ। त्यसो भए एउटा फरक के आयो भन्दा ओस्टिया भनेका many many but minute pore है, माइन्युट भनेको स्मल भनेको है, माइन्युट पोर, तर अस्कुलम भनेको के भयो? सिङ्गल बट के भयो? लार्ज पोर क्या है, एउटै तर ठुलो पोर भनेको क्या, बुझ्नु होइन? एउटा फरक सिम्पल है। Ostia many but minute pores, osculum भनेको सिङ्गल बट लार्ज पोर हो है। एउटा फरक तिमीलाई थाहा भयो होइन। अब यसको दोस्रो फरक के आयो भन्दा सुन है, ओस्टिया अलो है एन्ट्री अफ वाटर है, Entry of water into spongocoel है। अब बुझौ, अब बुझौ भाइ, खोइ त ओके भनेको ओस्टियाको काम के हो भनेर सोधिरहेको छौ, अब बुझौ, खोइ त ओके भनेको।
Okay sir, clear.
यस है, allow entry of water into spongocoel. So है, सो ओस्टिया are called भन्छ है। तर ओस्टियालाई तिमी के भन्दो रहेछ थाहा छ? MOUTH के भन्छ? माउथलेट्स भन्छ। फेरि यो एलिमेन्टरी क्यानलको जस्तो माउथ भनेको होइन नि फेरि भाइ, जस्ट ओस्टियाले त इन्ट्री गराएको छ नि होइन, यो ओस्टियाले त पानीलाई इन्ट्री गराएको छ नि त, हो त्यो यसलाई के भनियो? माउथलेट्स भनेको है। माउथ भनेको होइन भाइ, माउथलेट्स भनेको। यसलाई नेपालीमा के भन्छ? मुखपत्र भनेको क्या, नेपालीमा मुखपत्र भन्छ नि, किनभने पत्र है, किनभने ओस्टिया त इन्ट्री हो नि त, इन्ट्री भएको कारणले गर्दा यसलाई हामीले के भन्यौँ? सो कल्ड माउथलेट्स भनियो। तर यो जुन अस्कुलम छ नि होइन, अस्कुलम चाहिँ के हुन्छ? रिमुभ है, अस्कुलम रिमुभ वेस्ट वाटर है, यसले वेस्ट वाटरहरूलाई मुभ गराउँछ, रिमुभ गराउँछ। That's why यसलाई तिमीले के भन्छ? एक्जिट भन्छौ क्या। त्यसो भएर त त्यसो भए ओस्टिया भनेका ढोका है, धेरैवटा ढोका साना साना, अनि अस्कुलम भनेको निक्लिने एउटा एक्जिट हो है। त्यसो भए मैले एउटा क्वेसन गर्न सोधौँ त, करेक्ट एबाउट स्पोन्जेस है, करेक्ट एबाउट स्पोन्जेस है। अप्सन एमा मेनी एक्जिट्स है, सिङ्गल माउथलेट है, र अप्सन बीमा मेनी माउथलेट्स है, कमा सिङ्गल एक्जिट। ल भने यसको एन्सर के हो?
बी.
ल भने यसको एन्सर के भयो?
अप्सन बी भयो।
Many
पक्कै पनि हेर त एन्सरमा के हुन्छ? सरी अप्सन के भयो? बी भयो है।
many हो सर।
मेनी माउथलेट्स भनेको के भयो? ल भन त मेनी माउथलेट्स भनेको के हो? ल भन त ल, मेनी माउथलेट्स भनेको के हो?
Yeah.
ओस्टिया हो है।
Ostia.
र मेनी माउथलेट्स भनेको ओस्टिया हो र सिङ्गल एक्जिट भनेको के हो न त? That is called osculum हो। त्यसको एन्सर के हुँदो रहेछ न त? मेनी माउथलेट्स सिङ्गल एक्जिट हुँदो रहेछ। ल थाहा पनि होइन। ल त्यसमा ओस्टिया भनेको इन्ट्री हो, अस्कुलम भनेको एक्जिट हो। यो कुरो तिम्रो दिमागबाट नहटाऊ। ल सुन, अनि अझ यो सुन न, यो त सिम्पल फरक हो है, अझ एउटा बबाल फरक छ है। हेर त, त्यो अझ एउटा बबाल फरक के छ भन्दा यो जुन ओस्टिया छ नि होइन, ओस्टिया भनेको नन भल्भ्युलर हुन्छ है। नन भल्भ्युलर हुन्छ भने यो अस्कुलम छ नि होइन, यो अस्कुलम भनेको चाहिँ that is भल्भ्युलर हुन्छ है। अस्कुलम चाहिँ भल्भुलर हुन्छ है। ल भन त कसैले मलाई अब यो अस्टिया नन भल्भुलर यो त कोरिसक्यो, तर तिमीले अस्कुलमलाई भल्भुलर भन्छौ नि, ल भन त कसैले मलाई भन्न सक्छौ त्यो अस्कुलममा त्यस्तो के छ भाइ जसले अस्कुलमबाट रिमुभ भइसकेको वेस्ट वाटरलाई फेरि भित्र पस्न दिँदैन? जस्तो कि यहाँ है यो अस्कुलम छ नि होइन, यो अस्कुलममा त्यस्तो के हुन्छ जसले यहाँबाट रिमुभ भइसकेको वेस्ट वाटरलाई फेरि भित्र पस्न दिँदैन? ल भन त त्यो अस्कुलममा के हुन्छ भल्भ्सको काम गर्ने? ल भन त।
Oscular fins.
हो यस गुड है। किन अस्कुलमलाई भल्भुलर भन्दो रहेछ सुन है। अब मैले बोलेको सुन त, किन भन्दा सुन है, हामीले भन्यौँ ओस्टियालाई अस्कुलमलाई भल्भुलर भन्छौँ किन भन्दा सुन है, यसको कारण के हुँदो रहेछ भन्दा किन अस्कुलमलाई भल्भुलर भन्दो रहेछ सुन है, किनभने सुन है, किनभने ड्यु टु प्रेजेन्स अफ भन्छ है।
Water entry गर्नु
यो जुन अस्कुलम देख्यो नि होइन, यो अस्कुलमको राउन्ड एन्ड राउन्डमा एकदम ध्यान दिएर सुन है भाइ, यो अस्कुलमको राउन्ड एन्ड राउन्डमा है देखिरहेको छ नि होइन, राउन्ड एन्ड राउन्डमा यस्तो काँडा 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 जस्तो स्ट्रक्चर हुन्छ है। राउन्ड एन्ड राउन्डमा काँडा काँडा जस्तो स्ट्रक्चर हुन्छ नि, त्यो काँडा काँडालाई जस्तो स्ट्रक्चरलाई तिमी के भन्छौ? अस्क्युलर फ्रिन्जेस भन्छ है। अस्कुलर के भन्दो रहेछ? फ्रिन्जेस है। अब यो अस्कुलर फ्रिन्जेसले के गर्छ? यहाँबाट रिमुभ भइसकेको वेस्ट वाटरलाई फेरि भित्र पस्न दिँदैन। त्यस भए अस्कुलममा भल्भ्सको जस्तो काम गर्ने के हुँदो रहेछ? अस्क्युलर फ्रिन्जेस हुँदो रहेछ। र यो अस्कुलर फ्रिन्जेस एक्ट एज है, यसले के को काम गर्दो रहेछ न त? भल्भ्सको काम गर्दो रहेछ। That's why अस्कुलमलाई हामीले के भन्यो? भल्भ्युलर भन्यो। ल अब तिमी यत्रोजना छौ नि होइन, कोही न कोही त बोल त ल, यो अस्कुलर फ्रिन्जेस भनेको एक्चुली हुन चाहिँ के हो भाइ भन त ल, यो हुन चाहिँ के हो भन त ल, अस्कुलर फ्रिन्जेस भन्यो नि हामीले, एक्चुली यो हुन चाहिँ के हो भन त ल, स्पोन्जको के हो?
Cilia.
Anyone?
Arterial.
ल भन त, यो अस्कुलर फ्रिन्जेस भनेको स्पोन्जको के हो? यो एक्चुली अफ है, यो स्पोन्जको के हो भन्दा that is called monaxon spicule हो। ल भन, यो मोनाक्जोन स्पिक्युल भनेको बुझ्छौ? कसले बुझ्छौ भाइ?
नाइ सर, बुझेन।
एउटा स्पाइन भएको।
ओ यस, गुड गुड है। हेर त यो मोनाक्जोन स्पिकुल हेर त, मैले पहिला तिमीलाई भने अस्कुलमलाई हामीले अस्कुलर भल्भुलर भन्यौँ किनभने त्यहाँ अस्कुलर फ्रिन्जेस हुन्छ, भल्भ्सको जस्तो काम गर्ने, र त्यो फ्रिन्जेस भनेको एक्चुअली अफ मोनाक्जोन स्पिकुल हो। अब यो मोनाक्जोन स्पिकुल भनेको के रहेछ भन्ने सवाल छ नि होइन। जस्तो हेर त यहाँ है, पहिला तिमी बुझिहाल, यहाँ स्पाइकुल भन्छ नि होइन, स्पाइकुल भनेको स्पन्जको के हो? इन्डो स्केलेटन हो है, जसले स्पन्जको है, स्पन्जको शरीरलाई है, शरीरलाई के गर्छ? स्ट्रक्चरल है सपोर्ट गर्छ है, स्ट्रक्चरल के गर्छ? सपोर्ट गर्छ। त्यसलाई तिमीले स्पिकुल भन्छौ क्या। यो इन्डोस्केलेटन हो जसले स्पोन्जको शरीरलाई स्ट्रक्चरल के गर्छ? सपोर्ट गर्छ। अब हेर है, अब हेर यो स्पाइकुल ठिक छ, यो त इन्डोस्केलेटन हो, शरीरभित्र हुन्छ नि त, शरीरभित्र हुन्छ नि होइन। अब यो स्पाइकुलमा नि देख्यौ, स्पाइकुलमा एउटा स्पाइन छ। हेर त भाइ, एउटा स्पाइन भनेको सम्झ काँडा है अथवा रे छ। ल भन, अब यो स्पिकुलको नाम के हो त? मोनाक्जोन स्पिकुल हो। अब बुझौ खोइ त ओके भनेको?
Okay sir.
Okay, त्यसो भए हेर त यो मोनाक्जोन स्पिकुल भनेको यसलाई नेपालीबाट भन्नुपर्दा सुन है, एउटा मात्र का नेपालीबाट लेखेँ भाइ, एउटा मात्र काँडा, काँडा भनेको स्पाइन क्या, स्पाइन भएको स्पिकुल है, एउटा मात्र स्पाइन भनेको काँडा भएको स्पिकुल, बुझ्यौ नि होइन?
मेरुदण्डी।
ए देखिरहेको छ नि भाइ। अब यो यहाँ भाइ हेर त, यो स्पाइकुलमा एउटा स्पाइन छ नि त, त्यसो भए यो स्पाइकुलको नाम मोनाक्जोन स्पाइकुल हो। एउटा मात्र काँडा अथवा स्पाइन भएको स्पिकुललाई मोनाक्जोन स्पिकुल भन्छ। र एउटा कुरो तिमीलाई थाहा छ, यहाँ त अघि मैले तिमीलाई नि पोरिफेरामा तिनवटा क्लासेसको नाम लेखेँ त थाहा छ भाइ। त्यो तिनवटा क्लासेस मध्ये हेक्जाटिलिडा भनेको लेख बुझौ। मैले क्लासको नाम अघि स्टार्टिङमा हेक्जाटिलिडा क्लास लेखेको थिएँ कि थिएन भाइ भन त ल?
लेख्नु भएको थियो।
हो, त्यसो भए भन त किन हेक्जा भन्दो रहेछ थाहा भयो?
छवटा हुन्छ।
हो यस है, जसमा छवटा स्पाइन भएको स्पिकुल हुँदो रहेछ है। जस्तो के त हेर, एउटा स्पाइन छ नि मोनाक्जोन भन्यो है, यदि स्पिकुलमा तिनवटा स्पाइन छ भने, तिनवटा स्पाइन छ भने यसलाई ट्राइएक्जोन स्पिकुल भन्छ है भाइ, ट्राइएक्जोन स्पिकुल। अब एउटामा पनि हुन्छ, तिनवटा पनि हुन सक्छ है। अनि चारवटा छ भने यसलाई टेट्राएक्जोन भन्छ है भाइ, है टेट्राएक्जोन भन्छ नि होइन। अब चार भन्दा बढी छ, ल अब हेर त चार भन्दा बढी छ भने त्यो चाहिँ पोलिएक्जोन भयो क्या है, पोलिएक्जोन स्पिकुल, जस्तो कि हेक्जा भनेको पोलिएक्जोन भयो, बुझौ। ल अब मैले तिमीलाई यत्रो बुझाएँ नि होइन, अब एउटा क्वेसन सोध्छु, मलाई फ्याट एन्सर देऊस्। त्यसले मोनाक्जोन स्पिकुल बुझिहाल्यौ, यति भयो मलाई पुगिहाल्यो होइन। अब एउटा क्वेसनको मलाई एन्सर देऊ त है। Spicule named according to, AC भनेको अकर्डिङ भनेको है, फेरि अल्टरनेटिभ करेन्ट भनेको होइन नि फेरि भाइ, फिजिक्सको भनेको होइन, अकर्डिङ टु भनेको। अप्सन एमा साइज, बीमा कलर, सीमा सेप है, र डीमा नम्बर अफ स्पाइन। ल भन त एन्सर के भयो?
Number of spine.
D.
Spine, number of spine, बुझौ। अब नम्बर अफ स्पाइन पनि भन्न सक्छ अथवा रे, बुझौ। यो भनेको नि नेपालीमा के अरे भाइ काँडा, बुझौ। गुड। ल जे होस् तिमीलाई थाहा भयो त्यो भन भाइ, त्यो न यो काँडा छ नि त, तर तिमीले एउटा काम गर त, यो स्पोन्जको जस्तो कि यो स्पोन्ज छ नि होइन, म एउटा इक्जाम्पल दिन्छु है, जस्तो कि यो साइकन हो नि होइन, यो साइकन हो नि होइन। अब हेर है, यो साइकनको नि भाइ, त्यसले यो सर्फेस छ नि भाइ, यो सर्फेस छ नि, यो सर्फेसमा यसो हात यसरी चलाउ त, यसरी हात लैजाऊ कि तिम्रो हात घुच्छ, थाहा भयो भाइ? किन घुच्दो रहेछ थाहा भयो?
काँडा भयो।
थाहा भयो नि होइन? यो यदि तिमीले सर्फेसमा सुनार भाइ, मैले मेरो भिडियो देखेको छौ, तिमीले मेरो भिडियो देखेको छौ? ल भन त, मेरो भिडियो देखेको छौ?
कालो कालो आएको छ सर।
कालो कालो आज ल अलि देखेछ भाइ।
आयो।
ए अहिले त एकदम देखिरहेको
ल अब सुन है, म यो सुन भाइ, यो स्पोन्ज हो नि होइन, यो स्पोन्ज हो नि होइन। अब यो स्पोन्जको
सर, सेतो देखिरहेको
साह्रै गोरो भयो फेरि।
के अरे भाइ,
सर।
साह्रै।
अहिले साह्रै गोरो हुनुभयो सर।
म धेरै गोरो छु नि त भाइ, तेरो सबै गोरे मात्रै आएछ। ल म गोरे छु, ह्यान्डसम पनि छु नि त, ह्यान्डसम मान्छेको अलिकति कालो यो नै आउँछ। ल अब सबैभन्दा पहिला ल ठिक छ बुझिहाल्यौ तिमीले, मैले भन्ने पर्दैन। तिमीले हात यहाँ यसरी हात लग्यौ भने तिम्रो हात घोच्छ, किनभने त्यो हड्डीबाट निक्लेको त्यो काँडाले घोचेको रहेछ भन्ने तिमीले बुझेको, त्यति भए पुगेको ल है। अनि अझ एउटा क्वेसन तिमीलाई म भन्छु है, सधैँ चारवटा, अझै चारवटा चौथो नम्बरमा तिमीलाई म लान्छु होइन। अब यो 4 नम्बरमा भन्छु, सधैँ तिमीलाई जाँचमा ओस्टिया मात्रै राख्दैन मैले, एउटा के अरे भाइ,
ब्याक स्लाइड गरिदिनुहोस्। Back slide.
ल अब सुन, ब्याक स्लाइड कहाँ छ हो केटा, बुझिहाल्नु त ब्याक स्लाइड। ल नम्बर अफ स्पाइन बुझिगयो होइन। ल योभन्दा पछाडि ब्याक स्लाइड के चाहिँ, स्पिकुल भनेको इन्डोस्केलेटन हो जसले शरीरलाई स्ट्रक्चर सपोर्ट दिन्छ भने on the basis of spicule तिनीहरूको नाम हुँदो रहेछ, सकियो है। ल अब हेर है, अनि अब म तिमीलाई एउटा कुरो भन्छु, यो ओस्टियालाई सधैँ तिमीलाई ओस्टिया राख्दैन, कहिले कहिले तिमीलाई भाइ यसलाई के पनि भन्छ, अल्सो नोन एज यसलाई इनलेट पोर्स पनि भन्न सक्छ है भाइ, यसलाई इनकरेन्ट पोर पनि भन्न सक्छ हैन, इनकरेन्ट पोर पनि भन्न सक्छ है, अथवा यसलाई तिमीले कहिले कहिले इनहालेन्ट पोर्स पनि भन्न सक्छ है। ठ्याक्कै ओस्टिया नराखेर तिमीलाई कति धेरै यो दिन सक्छ, जस्तो कि इनलेट पोर्स पनि भन्न सक्छ, इनकरेन्ट पोर्स भन्न नि सक्छ, इनहालेन्ट पोर्स भन्न नि सक्छ है। तिमीलाई यो अस्कुलम सधैँ अस्कुलम नराखेर यसको नामाकरण कहिले कहिले तिमीलाई आउटलेट है, आउटलेट पोर पनि भन्न सक्छ, सम्झिहाल्ने त्यो ओस्कुलम भनेको रहेछ हैन। अनि एक्स करेन्ट पोर पनि भन्न सक्छ, एक्स करेन्ट पोर पनि भन्न सक्छ, कहिले कहिले तिमीलाई एक्स ह्यालेन्ट है, एक्स ह्यालेन्ट पोर पनि भन्न सक्छ है भाइ, त्यो पनि सम्झिराख्ने। ल भयो, त्यसो ओस्टिया र अस्कुलमको यति पढ्यो भने पुगिगयो होइन। ल अनि त्यस पछाडि अब मैले अब बडी पोर्स पछाडि अब म जम्प गर्छु बडी वालमा है, अब म जम्प गर्छु बडी वालमा है। अब बडी पोर्स पछाडि म आउँछु बडी वालमा। ल हेर त तिमीलाई मैले अघि नै भनिसकेको छु, बडी पोर्स पछाडि मैले बडी वाल अघि नै कहीँ न कहीँ बुझाएको छु होइन। पहिला म तिमीलाई एउटा क्वेसन सोध्छु है, यहाँ है, यहाँ यस्तो क्वेसन सोधेँ है, In sponge comma, in sponge comma pinacoderm. अब बडी वालमा त तिमीले लेयर न पढ्छौ, मतलब स्पोन्जको सुन है भाइ, body wall is made by two distinct layers है, body wall is made by two distinct layer, so sponges भनेका के हुन्, डिप्लोब्लास्टिक हुन् है। सो स्पोन्जलाई तिमीले डिप्लोब्लास्टिक भन्छौ है। Body wall is made by two distinct layer, so called diploblastic. अब डिप्लोब्लास्टिकमा यहाँ है भाइ, डिप्लोब्लास्टिकमा मैले अघि नै भनिसकेको छु है, एउटा बाहिर आउटर लेयर के छ ल भन त, ल डिप्लोब्लास्टिकमा आउटर लेयर के छ ल भन त, त्यो आउटर लेयरको नाम के हो, अघि मैले पढाएको छु पिनाकोडम है। आउटर लेयरलाई पिनाकोडम भनियो, यसलाई अल्सो कल के पनि भनेको त सम्झेको छौ, डर्मल इपिथेलियम है, डर्मल इपिथेलियम। र अर्को इनर लेयर, यो त आउटर लेयर भयो हैन, अर्को इनर लेयर छ नि हैन, यो इनर लेयरलाई तिमी के भन्छ, क्वेनोडम भन्छ है, क्वेनोडम भन्छ नि हैन। क्वेनोडमलाई तिमीले अल्सो कल ग्यास्टल इपिथेलियम पनि भन्छौ है, ग्यास्टल इपिथेलियम पनि भन्छौ हैन। ल अब मेरो एउटा क्वेसन छ है, फ्याट एन्सर त इन स्पोन्ज कमा है, pinacoderm is mainly formed by option एमा पिनाकोसाइट्स, बीमा पोरोसाइट्स, सीमा कोएनोसाइट्स, कोएनो लेखेको है, कोएनोसाइट्स, र डीमा that is call none अथवा अल्जे राख्दा पनि एन्सर एउटै हुन्छ। ल भन एन्सर के हो, ल भन त कसैले। ल तिमीलाई मैले हिन्ट्स दिन्छु है भाइ, हिन्ट्स दिन्छु, पछाडि मैले यो स्लाइड देखाएँ नि होइन, पछाडिको स्लाइडमा म तिमीलाई हिन्ट्स दिन्छु है, हिन्ट्स दिन्छु हेर यहाँ है, मैले यी दिन्छु नि त, यी दिन्छु है।
पिनाकोडम डर्मल इपिथेलियम यो एउटै लेयर हो नि हैन। यहाँ है यो लेयर सेलुलर हुन्छ, सेलुलर हुन्छ किनभने यो लेयरमा दुईटा सेल हुन्छ। एउटा टाइपको सेल भनेको पिनाकोसाइट्स हुन्छ र यो लेयरमा अर्को टाइपको सेल भनेको पोरोसाइट्स हुन्छ, पोरोसाइट्स है। र कोइनोडममा पनि भाइ यो पनि सेलुलर लेयर हो है, यो पनि सेलुलर लेयर हो। अघिल्लो वर्षको कमन इन्ट्रान्समा सोधेको छ है भाइ यो क्वेसन है। यो पनि सेलुलर लेयर हो। यहाँ चाहिँ कुन सेल हुन्छ भन्दा नि भाइ यहाँ चाहिँ कोएनोसाइट हुन्छ है, कोएनोसाइट्स हुन्छ। यो कोएनोडम जस्तो कि मेरो घाँटीको वरिपरि सर्टको कोलार हुन्छ नि, त्यसै कोएनोडमको वरिपरि कोएनोसाइट भएको कारणले गर्दा कोएनोसाइटलाई कोलार सेल पनि भन्छ क्या है, यसलाई कोलार सेल्स पनि भन्छ। यसमा फ्लाजेला बियरिङ भएको हुन्छ है भाइ, तर यसलाई तिमीले अल्सो कल फ्लाजेलेटेड सेल पनि भन्छ। र त कति धेरै नाम छ तर सेल्स एउटै भयो है भाइ। कोएनोसाइटलाई नै कोलार पनि भन्छ र यसलाई फ्लाजेलेटेड सेल्स पनि भन्छ। ल भन अब एन्सर देऊ त ल, ल अब एन्सर देऊ त ल। Pinacoderm layer is mainly formed by pinacocyte, porocyte, choanocyte, none. ल भन यदि यहाँ सुन भाइ, यहाँ तिमीलाई यस्तो क्वेसन सोधेको भए पिनाकोडम is form by भनेर सोधेको भए अप्सन ए पिनाको, बी पोरो, सीमा बोथ हुँदा बोथ हुन्थ्यो। तर यहाँ त मेनली फर्म बाई भनेको बुझ त ल, जसको सङ्ख्या धेरै हुन्छ एन्सर त्यही हुन्छ। पिनाकोडममा पिनाकोसाइट र पोरोसाइट मध्ये कसको सङ्ख्या धेरै हुन्छ एन्सर त्यही हुन्छ।
पोरो।
है नो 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 है, पिनाकोसाइट भनेको मोर हुन्छ है भाइ, यो मोर हुन्छ है, यो मोर हुन्छ, त्यो एन्सर पिनाकोसाइट नै भयो हैन। यदिलाई simple pinacoderm is formed by भनेर सोधेको भए पिनाकोडम पोरो अनि पिनाकोसाइट पोरोसाइट सीमा कोइनोसाइट सीमा बोथ राखिदिएको भए बोथ हुन्थ्यो, तर यहाँ त मेनली भनेर सोधेको छ, मोर जसको नम्बर धेरै हुन्छ एन्सर त्यही हुन्छ है पिनाकोसाइट। र तिमीलाई अर्को म भनौँ, अस्ति चैतको 18 गते कमन इन्ट्रान्स भएको थियो नि, त्यो कमन इन्ट्रान्समा यो क्वेसन सोधेको छ है, तर सिम्पल तरिकाले सोधेको छ, कोएनोसाइट कुन फाइलमको सेल हो भनेर क्वेसन सोधेको छ है भाइ। यो नाम मात्रै पनि इम्पोर्टेन्ट हो है। यो अघिल्लो वर्षको कमन इन्ट्रान्स इक्जाम 2078 सालको चैतको 18 गतेको क्वेसन हो। र अब हामीले सबै सेलको फङ्सन पढ्छौँ, पिनाकोसाइटको काम पढ्नुपर्छ हैन, पोरोसाइटको काम के हुन्छ पोरिफेरामा, कोइनोसाइटको काम के हुन्छ, अनि हामी दुवै लेयरको काम सेलको काम पढिसकेपछि भित्रको बिचको कुरो हामी जान्छौँ है। बिच भनेको कस्तो भने नि हेर है, यो पिनाकोडमको सेल हामी पढ्छौँ हैन, अनि कोइनोडमको पनि हामी सेलको फङ्सन पढ्छौँ, अनि हामीले पिनाकोडम र कोइनोडमलाई बाई बाई गरिदिन्छौँ, अनि हामी बिचको यहाँ पढ्न सुरु गर्छौँ। अब यसको नाम के हो अब म नेक्स्टमा पढाउँछु, तर जाँदा जाँदै एउटा कुरो तिमीलाई म भनेर जान्छु है, बुझ्यो नि भाइ। अब नेक्स्ट क्लासमा के पढाउँछु अरे म, नेक्स्ट क्लासमा म के पढाउँछु भाइ भन त ल। नेक्स्ट क्लासमा त्यो लेयरको तिनटै सेलको काम पढाइसके पछाडि पिनाकोडम र कोइनोडमको बिचको जेली हुन्छ नि, त्यो जेली हुन्छ नि, दुवै लेयरको बिचमा जेली हुन्छ क्या, म त्यो जेलीको बारेमा अनि पढाउन सुरु गर्छु। त्यहाँ पनि क्वेसन, धेरै क्वेसन त्यो जेलीमा पनि छ है। ल अब जाँदा जाँदै तिमीलाई मैले 2 मिनटमा एउटा कुरो भनिदिइहाल्छु है, 2 मिनटमा एउटा कुरो भनिदिइहाल्छु, सुन है। यहाँ र यो पिनाकोडम हो, सुन है भाइ, यो पिनाकोडम हो हैन, यो कोएनोडम हो, भित्रको लेयर त कोएनोडम न हो, कोएनोडम हो, र यो क्याभिटीको नाम स्पोन्जोसेल हो, ठिक छ। अब यहाँ है, अब जाँदा जाँदै म एउटा बवाल कुरो भन्छु है, हेर। र यो के हो, यो ओस्टिया हो है, धेरैवटा हुन्छ नि भाइ, एउटालाई चाहिँ सुन भाइ, एउटालाई चाहिँ ओस्टियम भन्छ हैन, तर धेरैवटा हुन्छ नि त भाइ, मेनी हुन्छ नि त भाइ, तर मेनीलाई प्लुरल फर्ममा चाहिँ ओस्टिया भनेको नि भाइ। यहाँ त यो ओस्टियम हो, र त यो ओस्टियम हो, एउटा ओस्टियम हो हैन, यहाँ र यो अर्को ओस्टियम हो है, देखिरहेको छ नि भाइ, यो अर्को ओस्टियम हो, देखिरहेको छ नि हैन, यहाँ है, र यो अर्को ओस्टियम हो। अब मैले यहाँ भन्न खोजेको के हो भन्दा सुन है, र मैले भन्न खोजेको के हो सुन है, ल हेर त, अनि म तिमीलाई बाई बाई गर्नु। ल मैले भन्न खोजेको के भन्दा यहाँ है, यो ओस्टियममा नि दुईटा द्वार हुन्छ, हेर त भाइ, हरेक ओस्टियममा नि दुईटा द्वार हुन्छ है। एउटा द्वार भनेको यो हो, अर्को द्वार भनेको यो जो क्याभिटीतिर खुलेको हुन्छ। हरेक ओस्टियममा दुईटा। अब मैले ओस्टियमको फोटो यहाँ झिकेँ भाइ, एउटाको फोटो मैले यहाँ झिक्छु। हेर है, मैले भने हरेक ओस्टियममा दुईटा द्वार हुन्छ, एउटा यो द्वार हो र यो अर्को द्वार हो जो चाहिँ क्याभिटीतिर खुलेको हुन्छ नि। अनि यो लेयर हेर है भाइ, यो लेयर हेर है, यो लेयर र यो पनि लेयर, यो बाहिरको लेयर पिनाकोडम छ नि। त हेर त, पिनाकोडमतिरको ओपनिङलाई तिमी के भन्छौ थाहा छ भाइ? यसलाई तिमी भन्छौ डर्मल ओस्टियम है, डर्मल ओस्टियम भन्छ है। हेर त, पिनाकोडमतिरको ओपनिङलाई डर्मल ओस्टियम, किनभने अहिले भर्खर हामीले पढेको थियौँ पिनाकोडमको अर्को नाम के हो भन त ल? डर्मल एपिथेलियम पनि हो कि होइन भन त ल?
हो सर।
पिनाकोडमको अर्को नाम भनेको डर्मल एपिथेलियम हो कि होइन? हो नि त। त्यसो भए त्यतातिर पिनाकोडमतिरको ओपनिङलाई डर्मल ओस्टियम भन्छ भन्ने। ल भन, यो क्याभिटीतिरको यो स्पोन्जोसिल हो नि त, ल भन त स्पोन्जोसिल, ल भन त त्यतातिर खुलेको द्वारलाई चाहिँ के भन्छ भाइ भन त ल? ल भन त तिमीले।
Ostia.
यस यस यस, हेर त ल भन, कोइनोडमतिर खुलेको ओपनिङ भने नि होइन, मतलब क्याभिटीतिर खुलेको ओपनिङ, कोइनोडमलाई अर्को नाम ग्यास्ट्रल एपिथेलियम पनि भन्छ कि भन्दैन? भन्छ नि। त्यस भए यो ओपनिङको नाम के हो? यसलाई ग्यास्ट्रल ओस्टियम। अब बुझौ? अब बुझौ कि बुझेन ल भन?
बुझेँ सर।
सबैले बुझौ? हेलो,
बुझेँ सर।
ल सबैले बुझ्यौ है। ल ल अब यो जे होस् बुझिहाल्यौ नि होइन, किनभने पिनाकोडमको अर्को नाम डर्मल इपिथेलियम हो, त्यसमा हिन्स कल डर्मल ओस्टियम।
क्लियर।
अनि यो कोइनोडमको अर्को नाम भनेको ग्यास्ट्रल इपिथेलियम हो, हिन्स कल ग्यास्ट्रल ओस्टियम। अब मलाई जाँदा जाँदै भन त, यो स्पन्जमा पानी बग्ने है, पानी बग्ने करेक्ट सिक्वेन्स के हुन्छ होला भन त ल है। स्पन्जमा पानी बग्ने करेक्ट सिक्वेन्स के हुन्छ? र त पानी बग्ने करेक्ट सिक्वेन्स पहिला पानी र है कहाँबाट छिर्छ भाइ भन?
Dermal ostia,
dermal ओस्टियमबाट। एउटालाई ओस्टियम भन्छ है, धेरैवटालाई ओस्टिया, डर्मल ओस्टियम मैले एउटाको रिप्रेजेन्ट गरेको है भाइ, डर्मल ओस्टियम। अनि त्यो पानी कहाँ जान्छ ल भन त फोटोमा?
gastral ostium,
यस यस है, ग्यास्ट्रल ओस्टियममा है, ग्यास्ट्रल ओस्टियम। अनि त्यो पानी कहाँ जान्छ अब?
स्पोन्जोसिलमा,
स्पोन्जोसेलमा है, स्पोन्जोसेलमा। अनि अब के हुन्छ?
ओस्क्युलम
अस्कुलम, अस्कुलमबाट के हुन्छ त पनि ओयुटी आउट हुन्छ है।
आउट।
त्यसो भए पानी dermal ostium, ostium, gastral ostium, spongocoel, osculum अनि आउट हुन्छ। ल अब आज यति नै गर्ने है भाइ, बाई बाई सबैलाई।
कति दिनमा सकिन्छ सर पोरिफेरा?
अब एउटा नेक्स्ट क्लासमा सकिन्छ,
ए हस्।
अझै छ नि, अझै मेजेनकाइममा छिर्नु पर्यो छ, सानो हेर्दाखेरि सानो टपिक
2 घन्टा पढाइदिनु न डेली।
भयो भाइ, भयो भयो, शनिबारको दिन। ल
अनि भोलि भनेको
ल भोलि पनि पढ्ने।